यो चाहिँ हाम्रो घान्द्रुक बाहिरको दृश्य।
धेरै जाडो भयो, धेरै जाडो भयो हामीहरूलाई। हामीले भिडियो चाहिँ चिसो भयो नि त।
चिसो चिसो मौसमलाई तातो बन्नु कि जाउँ न कतै जाऊ माया जाउँ न तातो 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 थुक्पा खाऊँ।
एउटी नाच्न थाली, एउटी नाच्न थाली। ल ल ल, जाउँ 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 जाउँ, चिसो।
ल हामी बिन्दावासिनी मन्दिरतर्फ लाग्छ।
गाइस, हामी होइन, रेडी के भएको राम्ररी मुख धुन पानी लिपस्टिक लागेको छ मेरो।
ब्लग बनाइदिँदैछौँ। होइन, यसको आउटफिट चेक गराउन लाग्दैछु।
पानीमा डुबेर आएको। आउटफिट चेक गरौँ न।
यो हाम्रो बल्ल बल्ल बचेर आएको है भगवान्को कृपाले। धन्न सिङ्क भइन, फ्लोट भयो आरती।
सो गाइस, आज डे 3, विन्ध्यवासिनी मन्दिर जाँदैछौँ।
दिनको सुरुवात हाम्रो त्यो होला जस्तो लागिरहेको थियो मलाई, यो छुट्टै।
सो गाइस, यो विन्ध्यवासिनी मन्दिर जाने बाटो हो, यहीँबाट गइन्छ।
फोटो खिच्छु यार म त।
सो गाइस, यहीँबाट इन्ट्री हुन्छ।
मन्दिर प्रवेश जुन मान्छे भयो भने आफ्नो फोन फेरि अन्त बल्ल बल्ल तानेर यस्तो यस्तो गरेर।
सो गाइस, फाइनली आइपुग्यौँ, विन्ध्यवासिनी मन्दिर आइपुग्यौँ अब। सो गाइस, अब हामी जाँदैछौँ छिटो छिटो दर्शन गरेर घान्द्रुकतर्फ पनि जानुपर्छ, लेट भइसक्यो। सो गाइस, यही हो मन्दिर। सो गाइस, यही हो मन्दिर, जताततै मन्दिरै मन्दिर छन्, कस्तो राम्रो। सो गाइस, फाइनली पूजा पनि सकियो।
पूजा सरेर हामी रसमा हिँड्दैछौँ।
15 मिनटको टाइम दिनुभएको थियो सरले, छिटो छिटो गर्नु परिरहेछ।
टाइम अप।
यिनीहरूको कारण क्या जे पाइ त्यहीमा टाइम लगाउँछन्। 2 घन्टा, 2 घन्टा होइन 5 घन्टा लगाएका थिए यिनीहरूले। के गरेर बसिरहेको थियो त्यत्रो बेरसम्म?
सुरुमा डुङ्गा के अरे कहाँ त्यहाँ आउने तिनीहरू आउने टाइम लाग्यो हामीलाई। अन्त तिनीहरू आएपछि बल्ल उता थियो फेवातालको त्यो डुङ्गा चढ्ने ठाउँ, त्यहाँबाट डुङ्गा चढ्यौँ। त्यो आयौँ, उनीहरू काइकिङ गरेनन्, हामीले काइकिङ मात्रै गर्ने, हामीले त्यो वाइ गरेनन् काइकिङ।
5 घन्टे। हामीले तिनीहरूले गरेनन्, त्यही भएर टाइम नलागेको उनीहरूलाई।
अह ग्रुपै थिएन।
अब फेरि बसतर्फ लाग्दैछौँ हामी, अनि त्यसपछि सिधै अब घान्द्रुक। अब कति मुनि झर्नुपर्छ। अब लाग्दैछौँ गाइस बसतिर। राम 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 राम, कति छ हौ सिँढी। त्यही त, सिँढी पनि कति धेरै हो। त्यहाँ वाइफाई आउँछ नि, यति राम्रो सेन्ड गर्दा नि त आफै गयो, छिट्टै गइहाल्छ।
त्यो चाहिँ ट्यापवाला कस्तो बबिर भयो होला त्यो।
2 बजिसकेको छ, अब यसपछि घान्द्रुकतिर जाने।
हामी अब पेट पूजा गरेर
फाइनली लुम्ले अरे होइन, यो लुम्लेमा पुग्यौँ, खानासाना खायौँ। अब फेरि के अरे घान्द्रुकतर्फ लाग्दैछ।
अब यसलाई शक्ति आयो। यो पुरै गइसकेको थिएँ।
लामा लास्टै भयो बिहानदेखि नखाएर।
त्यही त। ल म
सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ, look at the view guys, कस्तो सही छ हौ। अब अझै 15 किलोमिटर बाँकी छ घान्द्रुक आउन गाइस। अनि त्यसपछि कति हिँड्नुपर्छ अरे, अझै गाह्रो छ, तनाव छ। कहिले पुग्ने हो, रेस्ट कहिले गर्ने हो थाहा छैन। घर पुगेपछि मात्र हुन्छ होला रेस्ट।
यहाँ आउनको लागि हेरौँ है त कतिखेर आइपुग्छ। Come on Liza, you can do it. अब यता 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 जाऊ न, यो पहाड चढ पहिला। यो पहाड चढ, अनि त्यो टेकेर म त्यसरी आएको होइन सर। यसको एडभेन्चर त्यो घो ढुङ्गाले लाग्यो होला। ओइ म पनि त्यहाँ आउँछु। यहाँ टेक टेक टेक।
बिस्तारै बिस्तारै चिप्लेटेको है, लड्लाउ।
गाइस, घान्द्रुकको बाटो हेर्न सक्नुहुन्छ, राति के हो यस्तो बाटो? उही रोड लास्टै रहेछ, लास्टै घान्द्रुकको रोड।
अदिति, मेरे शेर, मेरे चीते, मुझे कुछ साल अकेला क्या छोड़ा, तुमने इतना बड़ा झोल कर दिया।
सन्तोष यता आउँदिनस् त। राम राम।
बदतमीजी एक बीमारी है, ऐसी बीमारी जो धीरे धीरे वक्त के साथ बुढ़ापे में बदल जाती है।
अब यो हुँदै
मैं कहता हूँ जब तक बुढ़ापा नहीं आया थोड़ी बदतमीजी कर लेते।
ठ्याक्क यहाँ हुँदै जानुपर्छ। यो कसरी जानु? एकदम एकदमै एडभेन्चर फिल। गाइस, यस्तो बाटोबाट आउनु परिरहेछ है। यो बाटोबाट भर्खर हामी चढ्यौँ, लास्टै छ हौ रोड राम राम, गाडी पनि कस्तो हल्लिएको लास्टै। ओइ, कस्तो फिल भइरहेको छ यो रोड? एडभेन्चर मात्रै यहाँ मुटु निस्किन आँटिसक्यो मेरो। ओइ, कहिले पुगिन्छ हौ मा? वाउ, भ्यू चाहिँ फेरि सही छ, बाटो चाहिँ फेरि त्यस्तै हो है। ओ my God, बाटो राम राम, मुटु चिसो भइसक्यो मेरो। ओइ, त्यो ट्रक त्यहीँ रोकिसक्यो। राम राम, हिलो। आम्मामा, यस्तो डेन्जर हिलो, के हो रोड यो? घान्द्रुकै जाने यस्तो छ, मनाङ मुस्ताङमा कस्तो होला? गाइज, फाइनल्ली हामी आयौँ है घान्द्रुक। अब छिटो जाऊँ, छिटो जाऊँ। निकिता, कस्तो फिल भइरहेको छ?
मलाई भयानक फिल भइरहेछ।
सास पनि लिन गाह्रो भइसक्यो निकिताको त।
खुट्टाको त्यो छेपारी दुखेर नि।
ओइ, म त खतरा सुत्छु होला अहिले घर।
यसो त छोड, गुरुङ ड्रेस छोडिदे।
होइन क्या, राति क्या पागल, कस्तो जे पनि नेगेटिभै लिनुपर्छ नि।
ए नेगेटिभ होइन हौ, यो जस्ट अब गएर सुत्छु
हाँस न, के नेगेटिभ हाँस न यहाँ त।
म, अहिले पछि पुग्छु अनि हाँस्छु हिही गरेर।
अनि यहीँ झगडा गर्नु परोस्।
म मरेँ,
निकिताको हालत हेर्न सक्नुहुन्छ, यसको मनाङ मुस्ताङमा कस्तो हुन्छ होला, म त अहिले सोचेर हाँस उठ्दैछ।
म खै पुग्छु कि पुग्दिनँ म।
गाह्रो हुनुपर्ने मलाई भइरहेछ यसलाई।
मेरो अनुहार नदेखा भए के जान्थ्यो।
छिटो हिँड्ने, यस्तो पाराले हिँड्यो भने त भयो। छिटो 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 छिटो।
बाटो पनि फेरि छिटो हिँड्नु छ।
यो पनि थाकिसक्यो।
पछाडि हेर न, रुख, जान देऊ न उसलाई, त्यसलाई जान देऊ न।
को ए कुकुर देख्यो भने डर लाग्छ यिनीहरूलाई। ल, कतिखेर पुग्ने हो? कस्तो फिल भइरहेको छ?
मरिरहेको छु यार म।
अझै जान्छ यस्तो? यो तेरो फर्स्ट एन्ड लास्ट हो कि अझै आउन मन छ? छिटो भन्न।
अब के भन्नु, यस्तो त्यो हेरेर त मन त छैन, त्यही त मरिसकेँ,
सम्झिन पनि मन लाग्छ। उही घर फर्किँदा के हुन्छ होला अरे हाम्रो हालत।
मर्छु। उसको अनुहार देखा न।
यसको त फेरि
मेरो नदेखाउ यार, बेइज्जती छ।
ओइ,
ओइ सास अर्को मेरो।
यस्तो छ हालत हाम्रो।
मुस्ताङकै पिर लाग्न थालिसक्यो मलाई।
ओइ झन् अहिले त केही भएको छैन।
सन्तोष आउँछ सधैँ? त पनि आउँछु भन्दै थिइस् त सोलो ट्रिपमा।
कति दुःख गर्दैछु, कति दुःख लाग गर्दैछु भन यहाँ।
ओ, त्यो पनि भन्दै थियो सोलो ट्रिपमा आउँछु। ल आइज ल। म चाहिँ कति माथि हो?
हिमालकै छेउमा लिएर जानुभयो हामीलाई।
राम राम।
पावर छैन बे अब।
छैन साँच्चै।
मुटु ढुक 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 ढुक।
एकदम लाली गुराँस फुल पनि देखियो। अझ के के देखिन थाहा छैन, कति माथि पुग्न बाँकी नै छ। कस्तो राम्रो। ओ यो त ठिकै छ भन्न यो सिँढी। त्यो अघि कस्तो थियो माथि माथि यस्तो यत्रै थियो, कति धेरै। अब त सजिलै, फेरि त्यहाँदेखि अप्ठ्यारो छ। फाइनली होटेल आइपुग्यौँ गाइस, फाइनली।
कुन पाहुना लिएर अन्त यसलाई त उनी छोड्ने हो कि जा। फोहोर गर्छ।
यो चाहिँ हाम्रो घान्द्रुक बाहिरको दृश्य। यहाँ बल्ल मान्छेहरू आउँदै पनि छन्। गुरुङनी हुन जाँदैछौँ, गुरुङनी हुन। हेर्न सक्नुहुन्छ लाली गुराँस, गुराँसै गुराँसहरू फुलेका छन्। This is the way we are walking through.
So guys, छिटो छिटो तयार भएर अब हामी घान्द्रुकमा घुम्नतर्फ लाग्यौँ। वाउ, लाली गुराँस गाइस, लाली गुराँस उतै हो, कस्तो राम्रो। ओइ लाली गुराँस यता जताततै है, ऊ त्यहाँ पनि छ। ओइ झन्डै लडेको बाटो त फेरि धरापै छ यताको, कति चढ्नु झर्नु, खतरा जिम भइरहेछ यहाँ। अरू त यस्तै हो, अब भिडियो बनाउनु पर्छ गुरुङ ड्रेस लाएर हल्का रमाइलो गर्ने, अनि त्यसपछि लम्पसार भएर सुत्ने। फाइनल्ली हामी गुरुङ कटेज आयौँ। ओ यतै हो, कति गल्ली हो। निकिता चोक्टा खान आएकी बुढी झोलमा डुबेर मरी भनेको।
तर जे हुन्छ राम्रोको लागि पनि जे हुनसक्छ राम्रो पनि हुनसक्छ।
टाइमै सक्यो अरे।
बिहान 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 हिमाल देखिन्छ।
कति एक्साइटेड भएर आएको है ड्रेस चेन्ज गर्नु
भनेको। अब ड्रेस पाइएन नि चाहिँ भने बिहान गर्न पाइयो नि। बिहान हिमाल देखिन्छ, कुहिरोले ढाक्दैन बिहानको अवस्था सिचुएसनमा मात्रै
कति बजीसम्म हो फेरि? बिहान 8 बजे के तिम्रो ऊ होला त?
खुल्छ बिहान हो खुल्ने, त्यसपछि बन्द हुँदै चाहिँ हामी बिहान खुल्छ।
जाऊ पूजा, म तिम्रो।
This is Ghandruk गाउँ। बसौँ यहाँ। चाहिँ तनाव छ। हिँड्दा हामी कहाँ आइसक्यौँ?
ल हजुर।
खोइ कस्तो आउन।
आइज न, रेडी भइसक्यो पनि। फाइनली I'm ready. अब भिडियो बनाउनु पर्छ। भएन।
धेरै जाडो भयो, धेरै जाडो भयो हामीहरूलाई।
हामीले भिडियो नि बनाइसक्यौँ। अब हामी कहाँ जाँदैछौँ?
थुक्पा खान। थुक्पा।
तातो तातो धेरै चिसो भयो नि त।
चिसो चिसो मौसमलाई तातो बनाऊ कि जाउँ न कतै जाऊ माया जाउँ न तातो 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 थुक्पा खाऊँ।
एउटी नाच्न थाली, एउटी नाच्न थाली। जाउँ जाउँ जाउँ, चिसो भइसक्यो, जाडो भइसक्यो, अब सुत्नु पनि पर्छ छिटै। आज त म मस्त सुत्छु।
चाहिँ आएकोमा चल्यो।
म नाच्दिनँ, मलाई नाच्न आउँदैन, म खालि गाउँ।
हाई गर।
Hello sir.
नाच्दिनस् अझै?
म नाच्दिनँ, मलाई नाच्न आउँदैन, म खालि गाउँ।
नाचिनस् भने त अहिले त नाचिस् भने चाहिँ त जान्छस् आज।
बीडी जलाइले जिगर से पिया, जिगरमा बढी आग है।
ऊ गौरवहरू छ नि त यहाँ।